गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सरकारी महाविद्यालय एकाइको तर्फबाट जति पनि यस अनलाइन च्यानल साथै विभिन्न प्रेस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द साथै हाम्रो अति नै पहाडभरि छरेर बसेका सम्पूर्ण जनताप्रति हामी गोर्खे अभिवादन साथै नमस्कार टक्राउन चाहन्छौँ है। र आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सरकारी महाविद्यालय एकाइद्वारा है कतिपय यो 2021को एडमिसन, नयाँ एडमिसनलाई लिएर है आज हामीले एउटा महत्त्वपूर्ण औपचारिक एउटा मिटिङ गरेका थियौँ है।
एउटालाई बाँकी छ।
साथै हामीले मिटिङ गरिसके पश्चात हामीले हाम्रा दार्जिलिङ सरकारी महाविद्यालयका अफिसियल इन्चार्ज सर प्रज्वल लामाज्यूसँग पनि हामीले एउटा मिटिङ गरेका थियौँ है। र यही एडमिसनकै बारेमा अब किनकि आजसम्म हाम्रो पहाडभरि छरेर जति पनि बस्नुभएका हाम्रा विद्यार्थीहरू हुनुहुन्छ है, उहाँहरूको धेरै अहिले प्यानिक सिचुएसन भएको छ है यो एडमिसनले गर्दाखेरि, किनकि फिफ्थ लिस्टसम्म पनि आउट भइसक्यो है। र फिफ्थ लिस्टसम्म पनि आउट भइसक्दा पनि हाम्रो दार्जिलिङभित्रकै नानीहरूले हाम्रो सरकारी महाविद्यालयमा भर्ना नपाएको विषयमाथि गहन चर्चा गरियो है। विशेष गरी यो मिटिङमा एकदम राम्रो फल आएको छ है। हाम्रा कलेज पक्षबाट पनि साथै हाम्रा कलेज एडमिसन कमिटी तर्फबाट पनि एकदम राम्रो फिडब्याक आएको छ है। र फर्दर हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि जति पनि दार्जिलिङ सरकारी महाविद्यालयमा अहिलेसम्म पनि तपाईँहरू एप्लाई गरेर पनि यदि तपाईँहरूको फिफ्थ लिस्टसम्म पनि नाम आएको छैन भने है तपाईँहरू कृपया गरेर प्यानिक नहुइदिने हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा साथै दार्जिलिङ सरकारी महाविद्यालय छात्र एकाइ साथै स्टुडेन्ट युनियन अथवा स्टुडेन्ट काउन्सिल हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ है। र अझै यस विषयमा अझै वृत्तान्त रूपमा भनिदिनुहुन्छ भने हाम्रा कलेजका भूतपूर्व जेनरल सेक्रेटरी दिदी दिव्या मुखियाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। र जुन चाहिँ है यो कलेज एडमिसनलाई लिएर जति पनि प्लस टूका पास गरेका नानीहरू जुन चाहिँ प्यानिक सिचुएसन फेस गर्नु परिरहेको छ है, उहाँहरू सम्पूर्णलाई म के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ यो सिक्स लिस्टसम्म पनि तपाईँको फिफ्थ लिस्ट आउट भयो, अब यो सिक्स लिस्ट सायद तपाईँको 25th last date हो है। तपाईँको 25 तारिकभित्र पनि हाम्रो नानीहरूको आएन भने चाहिँ त्यो नानीहरू चाहिँ अझै पनि है अब फ्रस्ट्रेसनमा जाने डर हुन्छ। र यसै कारणले गर्दाखेरि चाहिँ हाम्रा सम्पूर्ण विद्यार्थी मोर्चाका टोली है, सेन्ट्रल कमिटी र कलेज युनिटद्वारा चाहिँ आज एउटा हाम्रो कलेजका प्रिन्सिपलसँग है पहाडमा भएका जति पनि प्लस टूका सम्पूर्ण विद्यार्थीहरूको निम्ति चाहिँ हामी त्यो मिटिङ गएका थियौँ, कुनै राजनीतिकरण गर्नका लागि होइन। र अरू सायदै कसैले देख्दाखेरि चाहिँ अब यसमा पोलिटिकलाइज भयो भन्ने मेसेज जान्छ होला, तर हामी त्यो कुनै चिजलाई पनि पोलिटिकलाइज गर्न खोजेको होइन। हामी सम्पूर्ण पहाडभरि छरिएर बसेका प्लस टूका स्टुडेन्ट जति पनि छ उनीहरूको नानीहरूको भविष्यको निम्ति आज हामी उहाँ गएका थियौँ। र त्यहाँ गएर बुझ्दाखेरि चाहिँ के छ भन्दा म त अब अलरेडी बुझिसकेकै थिएँ र हाम्रो जति पनि दादाहरू हुनुहुन्छ है, उहाँले के जान्नमा पायो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा रिजर्भेसन हुन्छ है, जस्तै दार्जिलिङ सरकारी महाविद्यालय दार्जिलिङमा जति पनि सम्पूर्ण दार्जिलिङ हिल्सको लागि बनिएका थियो, जुन चाहिँ समयमा 1947मा जहिले इस्टाब्लिस भयो त्यति बेला चाहिँ यो कलेज चाहिँ हिल ट्राइब्सको लागि, हिल ट्राइब्स मिन्स सम्पूर्ण जाति, त्यहाँनिर भोटे लाप्चेको कुरा मात्रै आएन, सबैलाई कभर गरेर हिल ट्राइब्सलाई लिएर चाहिँ बनेको कलेज थियो है। तर आजको दिनमा चाहिँ हाम्रो कलेजमा चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ हिल्सको नानीहरूको लागि रिजर्भेसन छैन भन्ने कुरा चाहिँ जानकारी दिनुभयो हाम्रो प्रिन्सिपल सरले है। र त्यो हाम्रो सेन्ट्रल कमिटीका प्रेसिडेन्ट श्री देवेन्द्र लिम्बूज्यूलाई पनि उहाँले अवगत गराइसक्नु भएको छ। र त्यो हुँदाखेरि चाहिँ के हुन्छ, एभ्री इयर जस्तै लास्ट इयर हामीले दुःख गरेर भोक हडताल बसेर सिट बढायौँ, नानीहरूले पाए खुसी भयो। फेरि यो साल पनि त्यस्तै प्रब्लम भयो, नानीहरू भेला भएको थियो है। त्यो नानीहरूमा एउटा एकदम के भन्छ कस्तो खालको सिचुएसन, अब मैले कलेज पाइनँ भने म पढेको र नपढेको के हुन्छ, त्यो नानी फ्रस्ट्रेटेड हुनसक्छ र उसको भविष्य भोलिको दिनमा क्लास 12सम्म चाहिँ नहोस्, further education higher education pursue गरेर भोलिको दिनमा हाम्रो सोसाइटीलाई बनाउने है, उनीहरू त बिल्डिङ ब्लक्सहरू हो नि त होइन। अनि उनीहरूको लागि नै चाहिँ हामी यसरी लागि परिरहेका छौँ। र त्यसै कारणले गर्दाखेरि चाहिँ हामी उपरान्त चाहिँ 70 जुन चाहिँ 70-30% कुरा छ है, 70% चाहिँ लोकललाई र रिमेनिङ रहेको चाहिँ सम्पूर्ण वेस्ट बेङ्गल अदरवाइज अरू स्टेट है लाई चाहिँ हामीले यो कुरामा चाहिँ यस विषयमा चाहिँ हामी गहन गरेर चाहिँ भोलिदेखि चाहिँ कहाँ कहाँ पत्रचार गर्नुपर्नेछ त्यहाँ हामी गर्नेछौँ। सम्पूर्ण विद्यार्थी मोर्चाका टोलीहरूले यो काम चाहिँ गरेको हुन्छ र नेक्स्ट इयर आउँदो दिनदेखि चाहिँ यो खालको सिचुएसन चाहिँ हाम्रो पहाडको नानीहरूले चाहिँ फेस गर्नु नपरोस् भनेर चाहिँ हामीले सोचेका छौँ। र सम्पूर्ण जति पनि प्लस टूका पास भएर हाम्रो कलेजमा अप्लाई गरेर है एडमिसन नपाएर बसिरहनु पर्खिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ हामी यहाँबाट सुसमाचार दिन चाहन्छौँ कि तपाईँहरूको एडमिसन हुन्छ है, तर साथसाथै हामी हाम्रो अधिकार है, हाम्रो जे पनि पाउनुपर्ने अधिकार हो नि त, त्यो त हाम्रो कलेज हो नि त होइन। It doesn't mean कि अब बाहिरको स्टुडेन्टहरूले चाहिँ अप्लाई गर्नु न, त्यो होइन। तर दार्जिलिङ क्षेत्रमा चाहिँ एउटै मात्र गभर्मेन्ट कलेज छ जसले चाहिँ सम्पूर्ण कमान बस्तीलाई थामेर बसिरहेको छ। एउटा टोटल नम्बर अफ सिट्स तपाईँको 40 छ भने त्यहाँनिर हामीले 40 हाल्नु पऱ्यो नि त। त्यो 40लाई बढाएर 100 त गर्नु सकिँदैन, किनभने कलेजले त्यो 100 जनालाई अटाउने ठाउँ पनि हुनु पऱ्यो है। त्यो हाम्रोमा इन्फ्रास्ट्रक्चरले हामी अब फुलफिल छैनौँ। तर त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जस्तै जस्तै एकाडेमिक्सलाई लिएर मात्रै कलेजेसहरू छ, यहाँनिर टेक्निकल कोर्सेसहरूको लागि कलेजहरू आउनुपर्छ। यो पेन्डेमिकले त देखाइदियो नि त हामी चाहिँ कहाँ छौँ भनेर, हाम्रो आउँदो पिँढी चाहिँ कहाँ छ भनेर चाहिँ यो पेन्डेमिकले चाहिँ हामीलाई देखाएको छ। र यो देखाएको समयमा नै चाहिँ हामीले केही कुछ आफ्नो है भाइ बहिनीहरूको निम्ति चाहिँ गरेको हुनुपर्छ भन्ने चाहिँ अब हामीलाई लागेको छ। र यसै कारणले गर्दाखेरि कतिवटा कुरो एउटा युनिभर्सिटी समेत दिइसकेको चिज पनि अहिलेसम्म अब यहाँनिर बनिनु सकेको छैन। त्यस्तै गरेर कतिवटा टेक्निकल कोर्सेसहरू पास भएको होला होइन, त्यो चिजहरू दिएको छैन। यो सबै अधिकारको निम्ति चाहिँ अब हामी जति छिटोभन्दा छिटो चाहिँ अब हामीले चाहिँ पत्रचार जो चाहिँ हायर अथोरिटीहरू छ है, चाहे त्यो स्टेटको होस् चाहे सेन्ट्रललाई नै भेट्नु परोस् होइन, हामी चाहिँ त्यहाँनिर गएर चाहिँ भेटेर चाहिँ अब चाहिँ एउटा एजुकेसनलाई लिएर जसरी हाम्रो अध्यक्षले भन्नु भइरहेको छ कि एजुकेसनको जुन चाहिँ हराएको गरिमा छ त्यो फर्काएर ल्याउँछु, उहाँले जुन चाहिँ वचन दिनुभएको छ उहाँको साथमा हामी पनि उभिएर है अब चाहिँ पहाडको एजुकेसनलाई लिएर नै चाहिँ हामी काम गर्नेछौँ।
योपालि हामीले जसोतसो जो जति हाम्रोमा एप्लिकेन्ट छ, यस्तो पेन्डेमिकको समयमा हामी जसरी हामी मिलाउँछौँ, हामी कसो गरेर कसरी हुन्छ, अथवा कलेज अथोरिटीसँग बसेर हुन्छ कि युनिभर्सिटीसँग अथोरिटीसँग बसेर हुन्छ कि हामी मिलाउने चेष्टामा छौँ। योभन्दा गए सालमा पनि हामीले मिलाएको, तर यो चाहिँ टेम्पोररी सल्युसन हुँदैछ। हाम्रो धेरै साल अगाडिदेखि यो टेम्पोररी सल्युसन हुँदैछ। जस्तै एडमिसन सेसन आयो, एडमिसन सेसनमा यसरी मिलेर मिल्छ, यो काण्ड मिलिहाल्छ, तर यसको पर्मानेन्ट सल्युसन चाहिँ अब हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा यसको पर्मानेन्ट सल्युसन चाहिँ के हो? हामीले दार्जिलिङ गभर्मेन्ट कलेज यस्तो एउटा कलेज हो, अघि नै तपाईँहरूलाई विदित भएको कुरा हो, जहाँ चाहिँ कमानको नानीहरू, कमानको विद्यार्थी, बस्तीको विद्यार्थीहरू 90% आएर शिक्षा अर्जन गर्ने गर्छ, जहाँ चाहिँ एकदम डिप्राइभ फ्यामिलीको स्टुडेन्ट्सहरू पढ्छु, म पढेर के कुछ गर्छु भनेर दृढ सङ्कल्प बोकेर त्यस ठुलो ठुलो सपनाको महल बोकेर त्यस महललाई सजाउँछु भनेर चाहिँ हाम्रो दार्जिलिङ सरकारी महाविद्यालयमा भर्ना गर्नुको लागि निमित्त आएको हुन्छ। र यसको चाहिँ हामी पूर्ण पर्मानेन्ट सल्युसन निकाल्नुपट्टि अब गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले काम गर्छ। र गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको एउटा चाहिँ स्पष्टीकरण गर्न चाहन्छौँ है, शिक्षाले चेतना, चेतनाले क्रान्ति भन्छ। अब पक्का दार्जिलिङको विद्यार्थीवर्गले दार्जिलिङमै, दार्जिलिङकै हावापानी, दार्जिलिङकै खाना, आफ्नै घरको खाना खाएर दार्जिलिङकै कलेजहरूमा पढ्न पाउँछ भने यो अधिकार चाहिँ अब तपाईँ यो आवाज हामी बुलन्द गरेर भोलिको दिनमा अघि हाम्रो दिदीले भन्नुभएको छ अब हामी सेन्ट्रल कमिटीसँग पनि बसिसकेका छौँ र भोलिको दिनमा चाहिँ यसलाई कुन प्रकारले हुन्छ, कसरी हुन्छ, भोलिको दिनमा न त हामी कसरी हुन्छ, अराजनीतिक हुन्छ, राजनीतिक रूपमा जसरी भए पनि अब हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा चाहिँ पक्का पहिला पनि विद्यार्थीको हितको लागि काम गरेको थियो, अब झन् पक्का हाम्रो यस दार्जिलिङको यो डामाडोल स्थिति, यो शैक्षिक क्षेत्रको डामाडोल स्थिति लिएरलाई काम गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। र अन्तिममा फेरि पनि जति पनि हामी समक्षमा सम्पर्क रहने जति पनि विद्यार्थीहरूलाई हामी समक्षमा सम्पर्कै रहिदिने, किनकि कुनै पनि विद्यार्थीहरू एडमिसनबाट छुट्टिन नजाओस् है। के हुन्छ, हामीसँगै सम्पर्क छ भने चाहिँ भोलिको दिनमा हामीले कहीँ हामी बोलाउनु पर्ला के होला, त्यति बेला चाहिँ त्यो एउटा डिस्कनेक्ट चाहिँ नहोस् भन्ने हामी सम्पूर्ण विद्यार्थीहरूलाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सरकारी महाविद्यालय एकाइ साथै हाम्रो Darjeeling government college student council सबैलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।